हेलो नमस्कार, आज हामी जाँदैछौँ खोटाङ जिल्लाको ऐँसेलु खर्क भन्ने बजारतिर, जहाँ बजार जाँदै हुनुहुन्छ झन्डै 100 वर्ष पुग्न लागेका आमा, उहाँ व्यापारको लागि व्यापार लिएर जाँदै हुनुहुन्छ यो उकालोमा ऐँसेलु खर्क बजारतिर। उहाँ चाहिँ अहिले घरमा एक्लै हुनुहुन्छ र उहाँ चाहिँ अब पछाडि काठमाडौँ चाहिँ घुम्न जाने रहर चाहिँ उहाँको रहेछ र अब काठमाडौँ घुम्न जाँदै हुनुहुन्छ अरे। कति वर्ष तपाईँ कति वर्ष पुग्नुभयो?
यसपालि जाने।
100को छेउछेउ पुग्न आँट्ने होला।
अझै यत्रो उकालो आउनुहुन्छ अनि?
ए म बिहे गरेर आउँदा यस्तै हुनुहुन्थ्यो।
भारी बोकेर। यस्तै हो त मैले जान्न।
अनि अहिलेसम्म यस्तै र त यसपालि सङ्क्रान्तिमा म अचम्म लागेको, पर ठाडोपाखा पुगेर पन्तरुल खनेर यही डोकोमा त्यो आधी डोको लिएर आउनुभएछ,
होइन, यो त अर्को।
ए आफै खन्नुभएको?
आफै एक्लै जानुभएछ फेरि नलाग्ने।
डर पनि
अनि फेरि
के डर लाग्छ त हौ नानी, अब पहिरो खोला हामीलाई के के गरेको थियो, कस्तो त्यो त डर लागेन। अब काठमाडौँतिर जानु भन्दैछु रोम हेर्नु।
रमित हेर्नु?
रमित।
उहाँलाई चाहिँ हामीले बाटो हिँड्ने क्रममा उकालो जाँदै गर्दा भेटेको थियौँ र उहाँ चाहिँ भारी बोकेर जाँदै हुनुहुन्थ्यो है। अनि यो भारी बोकेको देखेर, ती बुढी मान्छेले भारी बोकेको देखेर चाहिँ अर्को बहिनीले उहाँको भारी चाहिँ सहयोग गरिदिनु भयो बोकेर र हामी चाहिँ जाँदैछौँ। उहाँको आँखा पनि साह्रै तगडा रहेछ। उहाँ चाहिँ कटुस टिप्दै हुनुहुन्छ, यो झरेको कटुसहरू, कटुस अब टिप्न सकिँदैन, भुइँमा झरेको हुन्छ, त्यही टिप्ने हो। यो चाहिँ उहाँको भारी झन्डै 20 किलो जति नै वेट रहेछ। उहाँ बजार गएर बेच्नुहुन्छ, कसरी बेच्नुहुन्छ त्यो पनि तपाईँहरूलाई म देखाउने छु, हेर्दै गर्नु होला है त। बिचारीको पनि भिडियो खिचिदिइहाल्छु म। हिमाल पनि देखिँदो रहेछ। यी 100 वर्ष पुग्न लागेका आमाले चाहिँ यसरी व्यापार गर्दै हुनुहुन्छ ऐँसेलु खर्चको बजारमा यसरी लिएर बस्नुपर्छ। ऐँसेलु खर्क बजारमा ग्राहकहरूको पर्खाइमा हुनुहुन्छ आमा। गुन्द्रुक, साग, मुला लिएर बस्नुभएको छ, तर उहाँहरूले एकैछिनमा बेचिसक्नुहुन्छ अरे। यो पनि हेर्दै गर्नुहोला। उहाँ हुनुहुन्छ चटपटे व्यापारी, उहाँ चटपटे व्यापार गर्दै हुनुहुन्छ। यो ऐँसेलु खर्कको सुन्तलामा चाहिँ 100मा 15 दाना पाइँदो रहेछ। अब हामी जाँदैछौँ ऐँसेलु खर्क बजारको सरकारी हस्पिटलतिर। कस्तो बन्दैछ त सरकारी हस्पिटल, हेरौँ है एकपल्ट।
यही हो बन्दै गरेको सरकारी हस्पिटल। यहाँ डाक्टरहरू आउनुभएको छैन, भर्खर बन्दैछ, सायद बनिसकेपछि आउनुहुन्छ होला, सबै उपकरणहरू आएपछि।
गाडीको
जसको गाडी।
यहाँ ठोक्यो, यहाँबाट आएर भेटेर पनि
यो देखिँदै गरेको चाहिँ धान खेती हो, यसलाई राईगाउँ भन्छ। यो महेश्वरी गाविसमा पर्छ र यो धान खेती एकदमै ठुलो छ, एकदमै राम्रो तरिकाले धान फल्छ। अब हामी फेरि आउँदैछौँ गाउँतर्फ। यो गाउँमा पहिले पुरै गाउँभरि मानिसहरू बस्दथे, तर अहिले एकदमै सेवा सुविधाहरू, बिजुली बत्ती, खानेपानी सबै आएर पनि यो गाउँ रित्तै छ। अहिले कोही पनि हुनुहुन्न, बसाइँ सर्ने क्रमले चाहिँ पुरै खाली छ यो गाउँ। यत्रो गाउँमा यो घर मुनि देखिएको निलो निलो टिन लगाएको घरमा चाहिँ एकजना हुनुहुँदो रहेछ र उहाँले बाख्रा र गाई गोरु पालेर बस्नुभएको रहेछ। 6-7 घरको बिचमा सबै घर खाली छ, तर एउटा घरमा चाहिँ मानिस हुनुहुन्छ।